मारिदिनु भएको भएदेखि मलाई हुन्थ्यो, तर यो अवस्था बनाएर मलाई छोडिदिएर मलाई धेरै गाह्रो भएको छ भनेर भन्दाखेरि तपाईँलाई म जसरी पनि न्याय दिन्छु भनेर भन्नुभयो सिडिओ साहबले।
अनि एउटा एकल महिलालाई यस्तो अवस्थामा पार्ने उहाँको घर परिवारमा अरू कोही पनि छैन। अनि माइतीघर मण्डलमा ल्याएर बिस्कुन सुकाउँदा उहाँ सुमन थापाको इज्जत कति बढ्छ यो कुरा उहाँ आफै स्वयंले हेर्नुपर्छ कि पर्दैन? सरकारको छिट्टै ध्यानाकर्षण होस्, प्रहरीको ध्यानाकर्षण होस्। नेपाल प्रहरी त पावरवाला पहुँचवालासँग मिलेपछि घटना दबाउने र छोपछाप पार्ने नै नेपाल प्रहरी हो। हलचल गर्न सक्नुहुन्न, पानी आएको भुइँमा सुत्नु भएको छ। अहिलेसम्म त के के भएको भनेर यस्तो पीडा खुट्टा नचल्ने हात नचल्ने व्यक्तिको त हेरिसक्नुपर्छ नि त। राज्यले तत्काल ध्यानाकर्षण जाओस्।
दर्शकबिन, तपाईँ हेर्न सक्नुहुन्छ एउटा महिलाले आफ्नो हक हितको लागि न्याय पाउनका लागि यस्तो रुएर विफल भएर कराउनु पर्ने अवस्था छ। सम्पूर्ण निकायहरू यसको सरोकारवालाहरू नजिक यो कुरा पुगोस् भनेर यो सम्पूर्णमा हाम्रो मिडिया तर्फबाट यो जानकारी गराउन चाहन्छु। र नमस्कार, युटिभी नेपालमा तपाईँलाई स्वागत छ। यतिखेर हामी माइतीघर मण्डलामा छौँ र माइतीघर मण्डलामा एक महिला रोइरा कराइरा विफल गरिरहेछ। उहाँले आफ्नो न्याय पाउनका लागि 2081 सालमा तपाईँले हेर्न सक्नुहुन्छ, 2081 साल फागुन 22 गतेमा उहाँको एउटा वडा कार्यालयको वडा अध्यक्षसँगको गाडीमा एक्सिडेन्ट भएको थियो र अहिलेसम्म उहाँले सहयोग र केही सपोर्ट नपाउँदा उहाँको अवस्था यहाँसम्म पुगेको छ। सो यो दृश्यको बारेमा के घटना हो र उहाँसँग के कुरा भयो, कसरी उहाँ पीडित हुनुभयो, यसको बारेमा यस दृश्यमा यो भिडियोमा तपाईँहरूलाई सबै कुरा जानकारी गराउँछु। र एउटा महिलाले न्याय पाउनका लागि तर्पिरा विफल अवस्थामा रोडमा आइसक्नु भएको छ, उहाँको सम्पूर्ण जानकारी तपाईँलाई यो दृश्यमा गराउनेछ। आउनुहोस् दर्शकबिन, हामी कुरा गरौँ। हाम्रो साथमा हुनुहुन्छ देविका खनालजी। देविकाजी नमस्कार।
नमस्कार।
यो घटना चाहिँ कसरी घट्यो र अहिलेसम्म तपाईँले के न्याय पाउनुभयो र कसरी अहिलेसम्म यो अवस्थासम्म आज रोडमा आउनुपर्ने अवस्था भयो तपाईँको?
हजुर, 2081 साल फागुन 22 गते एउटा निसान कम्पनीको कारबाट ठक्कर हुँदाखेरि मेरो यो दाहिने पाटो चाहिँ एकदम अङ्गभङ्ग भएको छ। यो कम्मर, मेन कम्मरदेखि यहाँसम्म पान्ठाम भाँचिएर यो घुँडा सबै काटिएको छ। यी पछाडि 3 इन्च मात्रै बाँकी रहेर यतिसम्म काटु भएको छ। यो घुँडा दोब्रिँदैन। अहिले यो अवस्थामा छ। यो यहीँ पाकेर भित्रभित्र पाकेर इन्फेक्सन बढेर भित्र किटाणु बसेको छ अरे। पूर्ण अपरेसन गर्नुपर्छ भनेर भनिरहनु भएको छ। अहिले 5 खेप अपरेसन गर्दा पनि सक्सेस भएको छैन। मलाई दुर्घटना गराउने चाहिँ मान्छे हुनुहुन्छ सुनसरी जिल्ला इनरुवा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सुमन थापा, नेपाली कांग्रेसका नेता। एउटा पार्टीको आडमा बसेर चाहिँ मेरो उपचारमा लापरवाही गरिदिनु भएको छ। के एकल महिलाले चाहिँ सधैँ यस्तै पीडा खपेर बाँच्नु पर्ने हो र?
तपाईँको यो केस अदालतमा दर्ता भएको थियो कि थिएन?
अदालतमा पहिला त पुलिस प्रशासनदेखि नै हाम्रो कुरा नै सुनाइ नभएको हो। किन नभएको हो भन्दाखेरि एउटा नेपाली कांग्रेसका नेता पार्टीका आडमा बसेर चाहिँ भित्रभित्रै उहाँले पैसाको पहुँच लगाएर चाहिँ मेरो कुरा नसुनाइ भएको हो। र अहिले पछाडि कहीँ पनि हाम्रो कुरा सुनाइ नभइसकेपछि पुलिस प्रशासनबाट एउटा जारी मुद्दा पनि नलेखिसकेपछि मेरो दिदीले उच्च अदालतमा गएर मुद्दा हालेपछि उच्च अदालतबाट आदेश दिइसकेपछि मात्रै मेरो मुद्दा दर्ता भएको छ अहिले जिल्ला अदालतमा।
कति दिन जति भयो?
लगभग 8 वर्ष 8 महिना भयो।
8 महिना भयो केस दर्ता भएको। उहाँ अहिले पनि सरकारी कर्मचारी भएर काम गरिराख्नु भएको छ?
हजुर, वडा अध्यक्षमै काम गरिरहनु।
वडा अध्यक्षमा काम गर्दा पनि उहाँ एउटा स्थानीय प्रतिनिधित्व भएर पनि तपाईँको खर्च चाहिँ अहिलेसम्म कतिपटक दिइसक्नु भएको छ?
समथिङ यो जुन दुर्घटना भयो 81 साल फागुन 22 गते, त्यति बेलाको 22 दिन बसेको उपचार चाहिँ उहाँले नै गर्नु भएको छ। त्यहाँदेखि यता एकचोटिको अपरेसन गरे पनि मेरो के पूर्ण उपचार अझै पनि भएको छैन। यो खुट्टो अझै निको भएको छैन। 4चोटि 5चोटि भइसक्यो अपरेसन गरेको, यो खुट्टो अहिले पनि सक्सेस भएको छैन। फेरि पनि अहिले डक्टरले भनिरहनु भएको छ अपरेसन नै गर्नुपर्छ, भित्रभित्रै खराब भइसकेको छ, भोलि खुट्टा काट्ने स्थिति आउँछ।
अनि उहाँको भनाइ चाहिँ के छ? डाक्टरले यसरी भन्यो, त्यो रिपोर्ट र पूर्जा उहाँलाई सबमिट गर्दाखेरि के भन्नुभयो उहाँले?
उहाँ त मेरो उसमै आउनु भएकै छैन नि,
अहिले तपाईँको सम्पर्कमा उहाँ हुनुहुन्न।
हुनुहुन्न।
तपाईँले अदालत र प्रशासनलाई भन्दाखेरि यो कुरा के आइराखेको छ?
मैले अदालततिर पनि कुरा राखेको, पुलिस प्रशासनमा पनि राखेको र अहिले सिडिओ साहबसँग पनि मेरो कुरा बार बार राखिराखेको छु। म यो चैतको 22 गते भन्दा अगाडि पनि धेरैचोटि गएँ सिडिओ साहबलाई भेट्न र 22 गते जाँदा दुई पक्ष कुरा गर्ने भनेर 30 गते बोलाउनु भयो।
30 गते जाँदाखेरि अब उपचार हजुरलाई न्याय पाउनुहुन्छ भनेर, सर मैले न्याय पाइनँ, उपचारमा मलाई धेरै खाँचो छ, यो अवस्था छ, मलाई कि मारिदिनु भएको भएदेखि मलाई हुन्थ्यो, तर यो अवस्था बनाएर मलाई छोडिदिएर मलाई धेरै गाह्रो भएको छ भनेर भन्दाखेरि तपाईँलाई म जसरी पनि न्याय दिन्छु भनेर भन्नुभयो सिडिओ साहबले। तर मेरो कुरा उहाँले पनि बुझ्नु भएन कि यो एउटा एकल महिला हो, उहाँ काम गरेर खान सक्दिनँ, उहाँले उपचार गराउनु पर्छ भन्ने कुरा उहाँले पनि सोचिदिनु भएन। एउटा कुर्सीको आडमा बसेर मेरो कुरा नसुनिदिएकोले गर्दाखेरि अहिले म रोडमा सडकमा निक्लिनु परेको छ।
दर्शकबिन, तपाईँ हेर्न सक्नुहुन्छ एउटा महिलाले आफ्नो हक हितको लागि न्याय पाउनका लागि यस्तो रुएर विफल भएर कराउनु पर्ने अवस्था छ रोडमा। अहिले तपाईँ हेर्न सक्नुहुन्छ यो दुर्घटना तपाईँलाई 2081 साल फागुन 22 गते स्थान तपाईँलाई रामधुनी नगरपालिका 3 सुनसरीमा भएको हो र तपाईँलाई यो चाहिँ वडा नम्बर 6 का वडा अध्यक्ष इनरुवा नगरपालिकाको वडा अध्यक्षको आफ्नो सत्ता र पावरको बलमा एउटा महिलामाथि हनन भएको र तपाईँले हेर्न सक्नुहुन्छ जब अदालतले पनि भनिसक्यो उहाँको उपचार खर्च उपलब्ध गराइदिनका लागि, तर उहाँले सत्ता र पावरको बलमा उहाँलाई विफल बनाएर यो माइतीघर मण्डलामा आज आएर गुहार माग्नुपर्ने अवस्था छ। तपाईँले यो दृश्यमा हेर्नुभयो उहाँको खुट्टा काम गर्ने नै अवस्थामा छैन र उहाँको गाडीबाट वडा अध्यक्ष वडा नम्बर 6 का वडा अध्यक्ष सुमन थापाको गाडीबाट उहाँको खुट्टाको घटना यसरी भएको थियो, जुन अदालतले आदेश दिइसक्यो उहाँलाई सही उपचार गराइदिनका लागि, तर उहाँ सम्पर्कमा आउनु भएको छैन। उहाँको अहिले पनि सरकारी एउटा प्रतिनिधित्व भएर यसरी अग्रसरता गर्ने एउटा सरकारी कर्मचारी भएर यसरी गर्ने व्यक्तिलाई कहाँसम्मको लज्जास्पद कुरा हो। सो यो सम्पूर्ण निकायहरू यसको सरोकारवालाहरू नजिक यो कुरा पुगोस् भनेर यो सम्पूर्णमा हाम्रो मिडिया तर्फबाट यो जानकारी गराउन चाहन्छु।
नमस्कार, म तारा बराल। उहाँको चाहिँ एउटा यो पीडादायी एउटा एकल महिला वडाध्यक्ष जस्तो जनप्रतिनिधिको कारले हानेर यो अवस्था माइतीघर मण्डलामा बिस्कुन भएर आउनुभएको रहेछ। उहाँको यो खुट्टाको अवस्था हेऱ्यो भने हेरि नसक्नुहुन्छ, घाउहरू सबै त्यहाँ छरपष्ट छ। यदि एउटा गरिबले गरेको थियो भने त्यो मान्छे अहिले सम्भवतः जेलमा हुन्थ्यो होला, सम्पूर्ण कुरा कति जिम्मेवारी बनाइन्थ्यो होला। तर जनप्रतिनिधि हुँदैमा जेबाट पनि छुट पाउने भन्ने जस्तो चाहिँ यो दुर्घटना गराउने इनरुवा नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष सुमन थापा, उहाँको चाहिँ कार पनि रहेछ। सम्पन्नशाली व्यक्ति। अहिले नेपालका वडाध्यक्षहरू कोही पनि गरिब हुँदैनन्, एउटा कुरा हेर्नुहोस्, हुँदैनन्, उनीहरूले कमाएकै हुन्छ, जनप्रतिनिधि बनिकनै कमाएकै हुन्छ भने एउटा एकल महिलालाई यस्तो अवस्थामा पार्ने उहाँको घर परिवारमा अरू कोही पनि छैन। अनि माइतीघर मण्डलमा ल्याएर बिस्कुन सुकाउँदा उहाँ सुमन थापाको इज्जत कति बढ्छ यो कुरा उहाँ आफै स्वयंले हेर्नुपर्छ कि पर्दैन? उहाँ त सारा सम्पूर्ण जनताहरूको जिम्मेवार व्यक्ति होइन र? अनि आफैले यो अवस्थामा पुर्याएको एउटा नारीलाई नहेर्ने उहाँको इज्जत कहाँबाट बढेर जान्छ? र सरकारले पनि एउटा नयाँ सरकार बनेको छ, जनप्रतिनिधिलाई जे गरे पनि छुट हुने हो कि? यो विषयमा तत्काल यहाँबाट चाहिँ उहाँलाई न्याय दिलाएर उहाँको औषधि उपचार राम्रो गराएर उहाँको बस्ने वासस्थान, खाने लाउने सबै कुराको जिम्मेवार हुनु पर्यो नि त। अब अशक्त भएपछि होइन र, केही गर्न नसक्ने भएपछि त्यो वातावरण मिलाएर यहाँबाट उठाइहाल्ने कि नारीहरूको चिरहरण गरेर माइतीघर मण्डलामा बिस्कुन सुकाएर अनि रमिता हेरेर बस्ने हो। यो नेपाल सरकार, नेपाल प्रहरी सबैलाई एकदमै छिटो यो जनप्रतिनिधिबाटै जवाबदेही बनाइदिनुहोस्। किन भन्दा कानुनमै पनि व्यवस्था होला कि कसैको भेहिकलले हानेर यस्तो रूपमा घाइते बनाइन्छ भने उनीहरूले जिम्मेवार लिनै पर्छ, उहाँको जीवनको जिम्मेवारी लिनुपर्छ। म चाहिँ भन्छु यसरी चाहिँ यो दुःख दिने काम नगर्नुहोस्। उहाँ उठ्न पनि सक्नुहुन्न, बस्न पनि सक्नुहुन्न, टोयलेट जान पनि सक्नुहुन्न, खाना खानुभयो? आज खाना खाएको छैन, हेर्नुहोस् है, खाना दिउँसोमा 1 बजे आउँदाखेरि बिहानको खाना खाएको छैन, उहाँले खाएको थिएन। अनि केही पनि छैन साथमा पनि। हामीले एउटा दान पेटिका राखिदिउँ न, अन्त पैसा कमाएर बसी भने जस्तो गर्छन् भोलि। सल्लाह पनि गरेको थियो, कता राख्नुभयो बनाइ पनि सकेको थियो है। अनि खाएको पनि छैन, केही पनि छैन। त्यो जनप्रतिनिधि, यी वडाध्यक्ष र उनका परिवार कति सुख शैलमा बसेका होलान् अहिले। एउटा नारीको अवस्था यस्तो पारेर त्यो परिवार मात्रै रमाउन पाउँछ? सरकारको छिट्टै ध्यानाकर्षण होस्, प्रहरीको ध्यानाकर्षण होस्। नेपाल प्रहरी त पावरवाला पहुँचवालासँग मिलेपछि घटना दबाउने र छोपछाप पार्ने नै नेपाल प्रहरी हो। तर यो प्रहरीलाई पनि नियमन गर्ने गरेर नयाँ आएको सरकारले गरोस्, होइन भने यस्तै घटना बिस्कुन सुकाउँदा सुकाउँदै सरकार पतन हुन्छ र भोलि अर्को शक्ति निस्किनु पर्ने आवश्यकता पर्छ। यसमा बेलैमा ध्यान जाओस्। उहाँको अवस्था एकदमै दुःखदायी छ, स्याहार्ने परिवार पनि कोही छैन, छोरी एउटी लिएर बस्नु भएको छ, उनको पढाइको बिजोग छ, 9 कक्षामा पढ्ने छोरी। अनि उनीहरूका जनप्रतिनिधिहरूका सरकारमा हुने व्यक्तिहरूका छोराछोरी जस्तै उनले पनि पढ्नु पर्यो नि, न पढाउने खर्च छ न लगाउने लुगा छ, न यहाँ किनेर खान बस्ने छ, न औषधि गर्ने उपचार खर्च छ। अनि एउटा देशको नागरिकलाई यो अवस्थामा राखेर जनप्रतिनिधिहरूले छुट पाउँदैनन्, सबैलाई गरेछ। राज्यले राज्यको कोषभन्दा पनि जनप्रतिनिधिको आफ्नो निजी कोषबाट उहाँको सम्पूर्ण जिम्मेवारी बेहोराउनुपर्छ। राज्यले यो काम तत्काल गरोस्, यसरी यहाँ बिचल्ली पारेर राख्ने काम नगरोस्। कति बिजोग छ, सुन्यो झन् चिसोले उहाँको शरीरै सुन्निएर जाने अवस्था भइसक्यो, हलचल गर्न सक्नुहुन्न, पानी आएको भुइँमा सुत्नु भएको छ। अहिलेसम्म त के के भएको भनेर यस्तो पीडा, खुट्टा नचल्ने हात नचल्ने व्यक्तिको त हेरिसक्नुपर्छ नि त। राज्यले तत्काल ध्यानाकर्षण जाओस्, हेरिहालोस्, हेर्दै होला के के गरेछ भन्ने त मलाई थाहा छैन, तर छिटो गरोस्, छिटो गरोस्। एकदमै बिजोग भएको छ उहाँ आमा छोरीहरूको।
देविकाजी, यो अवस्थामा तपाईँ गइसक्नु भएको छ, तपाईँले कस्तो टाइपको सहयोग पाइराख्नु भएको छ र अहिले नयाँ सरकारसँग के अपेक्षा गर्नु भएको छ? आज तपाईँ रोडमा आएर यसरी गुहार मागिराख्नु भएको छ।
हजुर, मलाई यो अवस्थामा पुर्याउने सुमन थापालाई कानुनको दायरामा ल्याएर अनुसन्धान गर्नु पर्यो। र अर्को कुरा, मेरो उपचारमा जति अहिले जतिन्जेल भाग्नु भएको छ, अहिले एकदम तत्काल यहाँ काठमाडौँ माइती घरमा मलाई सडकमा ल्याउनु भएको छ। स्थानीय सरकारले मेरो ध्यान नदिइसकेपछि म माइती घर मण्डल सडकमा आउन मैले बाध्यता भएको छु। र उहाँले जुन हुनुहुन्छ वडा अध्यक्ष सुमन थापाले मलाई बाध्यता बनाउनु भएको छ। र के एकल महिलाको लागि यति साह्रो महिला हिंसा पनि गर्न पाइँदैन सुमन थापाले। अर्को कुरा, मेरो छोरीको पनि जिन्दगी बर्बाद बनाउनु भएको छ। पढ्दै गरेको छोरीको लागि छोरी अहिले यहाँ आएर यो अवस्थामा सडकमा बस्नु पर्दाखेरि कति धेरै गाह्रो भएको होला। त्यो सुमन थापाको पनि छोराछोरी भएको मान्छे हो कि अपुत्र मान्छे हो? छोराछोरी त भएकै मान्छे होला। अलिकति पनि उहाँको दया माया भन्ने कुरा रहेनछ यो अपराधीको। यो अपराधीलाई कानुनको उसमा ल्याएर चाहिँ मेरो उपचारको लागि पहल होस्। र अहिले नयाँ सरकारसम्म, पुरानो सरकार हुँदा त यो अपराधी पार्टीको आडमा बसेर पैसाको पहुँच लगाएर मलाई मार्न खोजेको थियो, तर भगवान्ले मलाई बचाउनु भएको छ। र अब यो नयाँ सरकारसँग माइतीघर मण्डलमा आएर म सडकमा एकदम यो अवस्थामा छु, चिसो भुइँमा सुत्नु परेको छ। अब पनि मैले न्याय पाइनँ भनेदेखि मैले कहाँ पाउँछु न्याय? नयाँ सरकारसम्म पुगेर
तपाईँ यहाँ आएको कति दिन भयो र कति दिनसम्म यसरी आन्दोलनमा बस्नुहुन्छ?
म आज 5 दिन भयो,
तपाईँलाई अदालतबाट यो कुराहरूको गुहार आयो कि आएन अहिलेसम्म?
मलाई केही पनि आएको छैन।
दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ उहाँको सरोकारवाला निकायसम्म चाँडैभन्दा चाँडै कुरा पुगौँ र साँच्चीकै नै उहाँ पीडित भएर यहाँ आज बाध्य भएर आफ्नो परिवार घर समाज छोडेर यहाँ आउनुपर्ने अवस्था छ। उहाँ रोइराख्नु भएको छ, कराइराख्नु भएको छ, यो अवस्थामा छ। सरकार निकायवालाको यहाँको ध्यान पुगोस् र नयाँ सरकारसँग उहाँको यही अपेक्षा छ कि मैले न्याय पाउँछु र यो जो अपराधी हो उसको कारबाही होस् भन्ने उहाँहरूको कुरा रहेछ। धन्यवाद।